ओम नमो भगवते वासुदेवाय। सनातन धर्म टिभी नेपाल युट्युब च्यानलको मार्फतबाट हामीहरूलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई यस भिडियोमा मोक्षदा एकादशी कहिले पर्दछ, तिथि मिति कस्ता रहेका छन् अनि मोक्षदा एकादशीको व्रत बस्दाखेरिमा हामीहरूलाई कस्तो प्रकारको फल प्राप्ति हुन्छ अनि यस दिनका दिनमा हामीहरूले कस्तो कस्तो प्रकारको विधिहरूलाई अपनाएर व्रत बस्नु पर्दछ, यस दिनका दिनमा विशेष गरेर के गर्ने के नगर्ने, यी सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूलाई यस भिडियो मार्फत दिनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनमा थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। आउनुहोस् अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। सर्वप्रथम अब म हजुरहरूलाई तिथि र मितिका बारेमा जानकारी गराउँदछु। विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 26 गते बुधबारको दिनमा, अङ्ग्रेजी मिति अनुसार 2024 डिसेम्बर 11 तारिकका दिनमा मोक्षदा एकादशी पर्न गएको छ। अब नामबाट नै प्रष्ट हुन्छ कि मोक्षदा अर्थात् हामीहरूलाई मोक्ष प्राप्ति गर्नको लागि सबैभन्दा सजिलो व्रत भनेको मोक्षदा एकादशी रहेको छ। यस एकादशीको तिथि घडीपला रहेको छ 39 घडी 50 पला, अर्थात् रातिको 10 बजेर 42 मिनटसम्म एकादशी रहेको छ। तदुपरान्त द्वादशी तिथि रहेको छ। प्रदोष व्रत पनि यही द्वादशीको दिनमा अर्थात् 27 गते बिहिबारका दिनमा पर्न गएको छ। अब नामबाट नै प्रष्ट हुन्छ कि मोक्षदा एकादशी जसको व्रत बस्दाखेरिमा हामीहरूलाई सजिलैसँग मोक्ष प्राप्ति हुन्छ, त्यसै व्रतलाई एक मोक्षदा एकादशी भनेर भन्ने गरिन्छ। अब हजुरहरूलाई मोक्षदा एकादशीको दिनमा व्रत बस्दाखेरिमा कस्तो प्रकारको फल प्राप्ति हुन्छ यो कुरा पनि जानकारी गराउँदछु। यसै एकादशीको महात्म्यमा वर्णन गरिएको छ। यो मोक्षदा एकादशीको व्रत बस्दाखेरिमा आफ्ना यदि कोही पूर्वजहरू कर्मको अनुसार कुनै पनि अधो योनिमा जानुभएको रहेछ अर्थात् नरकमा पर्नु भएको रहेछ भनेदेखि उहाँका सन्ततिहरूले अर्थात् छोरा नाति पनाति जसले पनि यो व्रत बस्नुहुन्छ भनेदेखि आफ्ना सम्पूर्ण पितृहरू सरासर वैकुण्ठमा जानुहुन्छ। आफ्ना सम्पूर्ण पूर्वजहरूको पनि मुक्ति प्राप्ति हुने र आफ्नो पनि सद्गति प्राप्ति हुने यो व्रतको महात्म्यमा वर्णन गरिएको छ। मैले हजुरहरूलाई एकादशी महात्म्य मूल पाठ सहित युट्युबमा राखिदिइसकेको छु। एकचोटि हजुरहरूले युट्युबमा गएर एकादशी महात्म्य मूल पाठ सहित श्रवण गर्नुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब यो मोक्षदा एकादशीको व्रत हामीहरूले कस्तो प्रकारबाट बस्नु पर्दछ यो कुरा पनि जानकारी गराउँदछु। सर्वप्रथम हजुरहरूले 25 गते मङ्गलबारको दिनबाट नै शुद्ध भोजन गर्ने, सात्विक भोजन गरेर बस्नु पर्दछ। जब 26 गते बिहान हुन्छ, जब ब्रह्म मुहुर्तमा हामीहरूले उठिसके पश्चात ओम मोक्षदा एकादशी नमः भनेर हामीहरूले स्नान गर्नुपर्दछ। स्नान गरिसके पश्चात शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुपर्दछ। यदि हजुरहरूको विवाह भइसकेको छ भनेदेखि आफ्ना सम्पूर्ण श्रृङ्गारहरू सौभाग्यहरूलाई धारण गर्नुपर्दछ। यदि हजुरहरू पुरुष हुनुहुन्छ भनेदेखि हजुरहरूले रातो वस्त्र, पहेँलो वस्त्रहरूलाई धारण गर्नुपर्दछ। अब हजुरहरूले सर्वप्रथम गुरु मन्त्रको जप गर्ने, आफ्नो घरको नित्य पूजा सम्पन्न गर्ने। नित्य पूजा गरिसके पश्चात हजुरहरूले सधैँ शालिग्राम भगवानको पूजा अर्चना गर्दै आइराख्नु भएको छ भनेदेखि विशेष गरेर एकादशीको दिनमा, सङ्क्रान्तिको दिनमा हजुरहरूले शालिग्राम भगवानको पनि विशेष प्रकारबाट पूजा अर्चना गर्नुपर्दछ। यदि हजुरहरूको घरमा दही, दुध, घिउ, मह, सक्खर छ भनेदेखि यी सबै कुराले शालिग्राम भगवानलाई स्नान गराउनु पर्दछ। यदि यी सबै वस्तुहरू हजुरहरूको घरमा उपलब्ध छैन भनेदेखि हजुरहरूले दुधले भए तापनि शालिग्राम भगवानलाई स्नान गराएर यस दिनका दिनमा दिव्य तरिकाबाट शालिग्राम भगवानको पूजा अर्चना गर्ने, तुलसी पत्रहरू अर्पण गर्ने, जौतिल अर्पण गर्ने, फुलहरू अर्पण गर्ने, मालाहरू अर्पण गर्ने, धूप बत्ती नैवेद्य भेटी सबै कुराहरू अर्पण गरेर हजुरहरूले दिव्य तरिकाबाट भगवानको सेवा पूजा अर्चना गर्न पर्दछ। अब यस्तो प्रकारबाट हजुरहरूले यस दिनका दिनमा धेरैभन्दा धेरै मन्त्रहरूको जप गर्नुपर्दछ।
ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षरी मन्त्र रहेको छ। धेरैभन्दा धेरै हजुरहरूले उठ्दा बस्दा खाँदा हिँड्दा डुल्दा बारम्बार यही मन्त्रको जप गर्नुपर्दछ। यदि हजुरहरूको घर वरिपरि मन्दिर रहेको छ भनेदेखि हजुरहरूले विशेष गरेर यस दिनका दिनमा भगवानको मन्दिरमा गएर भगवानको दर्शन गर्नु अत्यन्त उत्तम, अत्यन्त शुभदायक मानिएको छ। यदि हजुरहरूले गुरुको श्रीमुखबाट एकादशी महात्म्य श्रवण गर्न पाउनुभयो भनेदेखि अहो भाग्य, हजुरहरूले गुरुको श्रीमुखबाट नै एकादशी महात्म्य श्रवण गर्नुपर्दछ। यदि हजुरहरू दूरदराजमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ अथवा हजुरहरूको घरबाट मन्दिर देवालय अत्यन्त पर रहेको छ भनेदेखि हजुरहरूले युट्युबको मार्फतबाट भए तापनि एकादशी महात्म्य भजन कीर्तनहरू हजुरहरूले घरमै बसी बसी पनि श्रवण गर्न सक्नुहुनेछ। अब एकादशीको दिनमा हामीहरूले के गर्ने के नगर्ने त भनेर भन्दाखेरिमा सर्वप्रथम हजुरहरूले अन्नको त्याग गर्नुपर्दछ। अन्नहरू ग्रहण गर्न हुँदैन। हजुरहरूले फलाहार ग्रहण गर्ने, दुधहरू ग्रहण गरेर हजुरहरूले यस दिनका दिनमा व्रत बस्नुपर्दछ। अब दोस्रो नम्बरमा हजुरहरूले अरूलाई चित्त दुख्ने वचनहरू बोल्न हुँदैन, सके त सधैँ बोल्न हुँदैन, अरूलाई चित्त कहिल्यै पनि दुखाउनु हुँदैन। विशेष गरेर व्रत बसेको दिनमा हजुरहरूले यी यस्ता कुकृत्यहरू कदापि पनि गर्न हुँदैन। अनि विशेष गरेर हजुरहरूले असत्य भाषण अथवा झुटो बोली कहिल्यै पनि बोल्न हुँदैन। विशेष गरेर व्रत बसेको बेलामा झुटो कुरा त हजुरहरूले बोल्न हुँदैन। अब यस्तो प्रकारबाट हजुरहरूले के गर्न सक्नुहुन्छ त भनेर भन्दाखेरिमा दिन दुखीहरूको सेवा गर्ने, गाईलाई भोजन गराउने, गुरुहरू ब्राह्मणहरूलाई सिधा दान गर्ने अथवा फलहरू गुरुहरूलाई दान गर्न सक्नुहुनेछ। यस्तो प्रकारबाट हजुरहरूले यी कर्म गरेर एकादशीका दिनमा व्रत बस्नुभयो भनेदेखि हजुरहरूको व्रत पूर्ण हुनेछ। अब द्वादशीको दिनमा हजुरहरूले पारायण गरेर ब्राह्मण गुरुहरूलाई घरमा बोलाएर भोजन गराउनु भयो अथवा सिधा दान गर्नुभयो अथवा गाईलाई भोजन गराएर आफूले पनि द्वादशीको दिनमा भोजन ग्रहण गर्नुभयो भनेदेखि हजुरहरूले मोक्षदा एकादशी व्रत बस्नुभएको पूर्ण हुनेछ। आजको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।